सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई।
यदि तपाईसँग फेसबुक एकाउन्ट छ भने पक्कै पनि तपाईले फेसबुक पेज चाहिँ क्रिएट गर्नुभएको होला। यदि तपाईले त्यो फेसबुक पेज चाहिँ अब राख्न चाहनुहुन्न भने कसरी तपाईले त्यो फेसबुक पेजलाई चाहिँ पर्मानेन्टली डिलिट गर्न सक्नुहुन्छ, आज यो कुरा चाहिँ यो भिडियोमा म देखाउन गइरहेको छु। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दा यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं। अब चाहिँ तपाईले आफ्नो फेसबुक पेजलाई कसरी पर्मानेन्टली डिलिट गर्न सक्नुहुन्छ त्यो कुरा चाहिँ सबभन्दा पहिले मोबाइलमा देखाउन गइरहेको छु, त्यसपछि चाहिँ म कम्प्युटरमा पनि देखाउँछु। सबभन्दा पहिले मोबाइलमा हेरौँ। यसको लागि चाहिँ सबभन्दा पहिले तपाईले आफ्नो एकाउन्टमा चाहिँ लगइन गर्नुहोला। लगइन गरिसकेपछि राइट साइडमा माथितिर तपाईले तीनवटा धर्सा देख्न सक्नुहुन्छ, त्यसमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि स्क्रल डाउन गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ पेजेस भनेर एउटा अप्सन देख्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। अब तपाईले यो एकाउन्टबाट कुन कुन पेजहरू क्रिएट गर्नुभएको छ ती सम्पूर्ण पेजहरूको नाम तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ ओन्ड पेजेस भनेर। यहाँ सी अल गरौँ। सी अल गर्ने बित्तिकै अब तपाईले सबै पेजहरू यहाँ देख्न सक्नुहुन्छ। अब यो पेजहरूमध्ये कुन पेज तपाईले डिलिट गर्न चाहनुहुन्छ, जस्तै यहाँ चाहिँ मसँग धेरै प्रकारका पेजहरू रहेका छन्। सबभन्दा तल तपाईले देख्न सक्नुहुन्छ नेपाली न्युज भनेर, यो पेजलाई म चाहिँ पर्मानेन्टली डिलिट गर्न गइरहेको छु। यो पेजमा चाहिँ म ट्याप गर्छु, यो पेजलाई चाहिँ ओपन गर्छु। ओपन गरिसकेपछि अब तपाईले यहाँ चाहिँ यो पेज ओपन भएको देख्न सक्नुहुन्छ। नेपाली न्युज पेजको नाम रहेको छ यहाँ चाहिँ। अब तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँ पोस्ट, फोटोज, त्यस्तै गरिकन प्रमोट देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ एडिट पेज देख्न सक्नुहुन्छ। एडिट पेजमा चाहिँ यहाँ ट्याप गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ यस्तो प्रकारको एडिट पेज चाहिँ देख्न सक्नुहुन्छ। स्क्रल डाउन गर्नुहोला र तपाईले सबभन्दा तल चाहिँ तपाईले एउटा सेटिङ अप्सन देख्न सक्नुहुन्छ। यहाँ सेटिङ अप्सनमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै यहाँ चाहिँ विभिन्न प्रकारका सेटिङहरू रहेका छन्। त्यसमध्ये तपाईले सबभन्दा पहिले देख्न सक्नुहुन्छ जेनरल। जेनरलमा चाहिँ यहाँ ट्याप गर्नुहोला। त्यसपछि तपाई चाहिँ जेनरल पेजमा आउन सक्नुहुन्छ। स्क्रल डाउन गर्नुहोला र यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ रिमुभ पेज भनेर। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ deleting your page means that nobody will be able to see or find it. Once you have clicked delete, you will have 14 days to restore it in case you change your mind. After that, you will be asked to confirm whether to delete it permanently. यदि तपाईले यो पेजलाई चाहिँ डिलिट गर्न चाहनुहुन्छ भने तपाईले डिलिट गर्न सक्नुहुन्छ, तर कसैले पनि यो पेजलाई देख्न सक्दैन। यदि तपाईले यो पेजलाई एकचोटि डिलिट गर्नुभयो भने तपाईले 14 डेजसम्म पनि यो पेजलाई चाहिँ रिस्टोर गर्न सक्नुहुन्छ, फेरि ब्याक चाहिँ गर्न सक्नुहुन्छ यदि तपाईले चाहनुहुन्छ भने। अब यो पेजलाई डिलिट गर्नको लागि तपाईले यहाँ देख्न सक्नुहुन्छ डिलिट नेपाली पेज, पेजको नाम रहेको छ। यहाँ क्वेसन सोधिरहेको छ फेसबुकले। अब यसमा चाहिँ ट्याप गर्नुहोला। अब तपाई चाहिँ रिमुभ भन्ने पेजमा आउन सक्नुहुन्छ। यदि तपाईले डिलिट गर्न चाहनुहुन्छ भने यहाँ डिलिट पेजमा तपाईले यहाँ ट्याप गर्नुहोला। क्यान्सल गर्न चाहनुहुन्छ भने तपाईले क्यान्सल बटनमा ट्याप गर्नुहोला। जस्तै म डिलिट गर्न गइरहेको छु, यहाँ डिलिट पेजमा म यहाँ ट्याप गर्छु। त्यसपछि तपाई चाहिँ रिमुभ पेजमा आउन सक्नुहुन्छ र यहाँ म्यासेज देख्न सक्नुहुन्छ पेज इन्टर डिलिसन मोड भनेर। You can cancel the deletion within 14 days. यदि तपाईले पेजलाई रिस्टोर गर्न चाहनुहुन्छ भने 14 दिनको भित्रमा तपाईले यो गर्न सक्नुहुन्छ। यदि 14 दिनको भित्रमा गर्नु भएन भने यो पेज चाहिँ पर्मानेन्टली डिलिट भएर जान्छ। यसरी साथीहरू तपाईले आफ्नो फेसबुक पेजलाई चाहिँ पर्मानेन्टली डिलिट गर्न सक्नुहुन्छ।
अब तपाईले चाहिँ कम्प्युटर अथवा ल्यापटपबाट आफ्नो फेसबुक पेजलाई चाहिँ पर्मानेन्टली डिलिट गर्नको लागि सबभन्दा पहिले तपाईले चाहिँ आफ्नो फेसबुक एकाउन्टमा चाहिँ लगइन गर्नुहोला। लगइन गरिसकेपछि अब तपाईले यहाँ लेफ्ट साइडमा विभिन्न प्रकारका सेटिङहरू देख्न सक्नुहुन्छ। त्यस्तै नै यहाँ तपाईले देख्न सक्नुहुन्छ एक्सप्लोरमा चाहिँ यहाँ पेज रहेको छ। यो पेजमा चाहिँ तपाईले क्लिक गर्नुहोला र त्यसपछि तपाईले कुन कुन पेजहरू क्रिएट गर्नुभएको छ यो एकाउन्टमा ती सबै पेजहरूको नाम तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ। जस्तै यहाँ रहेको छ एउटा पेजको नाम रहेको छ our life भनेर। जस्तै यो पेजलाई चाहिँ म पर्मानेन्टली डिलिट गर्न गइरहेको छु। त्यसको लागि यो पेजलाई चाहिँ मैले ओपन गर्नुपर्ने हुन्छ। यो पेजमा चाहिँ म क्लिक गर्छु, ओपन गर्छु यो पेजलाई चाहिँ यसरी चाहिँ। अब यो पेज चाहिँ ओपन भइसकेको छ, तपाईले देख्न सक्नुहुन्छ। त्यस्तै नै माथितिर तपाईले यहाँ देख्न सक्नुहुन्छ सेटिङ भनेर एउटा तपाईले यहाँ बटन देख्न सक्नुहुन्छ, एउटा अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला।
क्लिक गरिसकेपछि अब तपाई सेटिङभित्र आउनु भएको छ। त्यस्तै नै तपाई अहिले चाहिँ जेनरल सेटिङमा हुनुहुन्छ। स्क्रल डाउन गर्नुहोला र सबभन्दा मुनि तपाई यहाँ आउनुहोला र त्यसपछि तपाई यहाँ लेखेको देख्न सक्नुहुन्छ रिमुभ पेज भनेर र त्यस्तै गरिकन राइट साइडमा तपाईले देख्न सक्नुहुन्छ डिलिट your page भनेर। यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै तपाईले यहाँ म्यासेज देख्न सक्नुहुन्छ, "Deleting your page means that nobody will be able to see or find it." यदि तपाईले यो पेजलाई डिलिट गर्नुहुन्छ भने यो पेजलाई कसैले चाहिँ देख्न सक्दैन। यदि तपाईले यो पेजलाई एकचोटि डिलिट गरिसक्नुभयो भने तपाईले 14 डेजको भित्रमा फेरि पनि तपाईले यो पेजलाई चाहिँ रिस्टोर गर्न सक्नुहुन्छ। यदि तपाईले 14 डेजको भित्रमा यो पेजलाई रिस्टोर गर्नुहुन्न भने 14 दिनपछि अथवा 14 डेजपछि यो पेज चाहिँ पर्मानेन्टली डिलिट हुनेछ भन्ने तपाईले यहाँ म्यासेज देख्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ बटन चाहिँ डिलिट अनि त्यसपछि पेजको नाम रहेको छ our life. Delete our लाइफमा चाहिँ यहाँ चाहिँ तपाईले क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै अब तपाईले यहाँ चाहिँ एउटा पपअप विन्डोज देख्न सक्नुहुन्छ, डिलिट पेज भनेर फेसबुकले यहाँ चाहिँ प्रश्न सोध्दैछ। त्यस्तै नै सेम म्यासेज तपाईले यहाँ पाउन सक्नुहुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ अनपब्लिस this page भनेर, अनपब्लिस पनि तपाईले गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ डिलिट पेज देख्न सक्नुहुन्छ एउटा बटन, त्यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ पपअप म्यासेज देख्न सक्नुहुन्छ, page entered deletion mode, page चाहिँ डिलिसन मोडमा गइसकेको छ। You can cancel the deletion within 14 days. 14 days भित्रमा चाहिँ तपाईले यो डिलिसनलाई क्यान्सल गर्न सक्नुहुन्छ if you want, हैन। त्यसपछि तपाईले यहाँ ओके बटन देख्न सक्नुहुन्छ। यो ओके बटनमा चाहिँ तपाईले क्लिक गर्नुहोला। यो प्रोसेसद्वारा चाहिँ तपाईले आफ्नो फेसबुक पेजलाई चाहिँ पर्मानेन्टली डिलिट गर्न सक्नुहुन्छ। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरूलाई मन परेको छ भने यो भिडियोलाई पक्कै पनि लाइक गरिदिनुहोला। त्यस्तै नै यो भिडियोको बारेमा अरू पनि साथीहरूलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनुहोला। अन्तमा जाँदा जाँदै तपाईहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, सदा झैँ अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र त्यस्तै गरिकन बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन पाउनको लागि। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।